Hello guys, very very good morning and welcome back to my new vlog. Dress कसले आइरन गरिदिएको? अनि बुक्समा कभर कसले चढाइदिएको हो? अनि कहाँ गइरहेछौ तिमीहरू? ल जाऊ, त्यसो भए जाऊ। बाई बाई गर, बाई बाई। बिहानको 10 बजेको नास्ता, रोटी, फ्राई दाल, आलु परवलको सब्जी and with some water. Guys, dance class भ्याइसक्यो। टाइम चाहिँ 8:30 भइरहेछ। अब म घर पुग्छु अनि अगाडिको भ्लग बनाउँछु अनि तपाईँहरूले हेर्नु होला। एउटा कुरा चाहिँ सेयर गर्न मन लाग्छ, dance is the best exercise, dance is best exercise कि अरू एक्सर्साइज पनि बेस्टै हुन्छ, राम्रो हुन्छ, but dance is one of the best। Dance पनि लास्टै बेस्ट एक्सर्साइज हो। I am feeling so much better guys, होइन? लास्टै गुड फिल हुन्छ न डान्स गरेपछि, एक्सर्साइज गरेपछि पुरा बडी एकदम खुलखुल खुलखुल खिलखिल खिलखिल गार्डन गार्डन भइहाल्छ क्या गाइज। सो गाइज, तपाईँहरूलाई पनि इन्ट्रेस्ट छ भने V Dance Studio you can join and he is Rohit Shakya with me.
लड्डु चाचा आउनुभयो। खै हेलो गरेको? हाँ लड्डु, खै हेलो गरेको? हेलो गर, हाई गाइज भन। ए हेलो बुवा, जय गुरुदेव। मम्मी, जय गुरुदेव। गाइज, म भर्खर घर पुगिसकेँ। अब दिदीले भन्नुभएको छ हिँड फार्मेसी औषधि लिन छ, यही सेम औषधि, एक्लै जान मान्नुभएको छैन। म थाकेको छु तर पनि मलाई लिएर यहीँ सँगै हिँड सँगै हिँड भन्नुभएको छ। जानै पर्छ?
जानै पर्छ।
ल ठिक छ है गाइज, अब त्यहाँ फार्मेसीमा भेटौँ। फाइनली हामी फार्मेसी पुगिसक्यौँ। दिदी, यो भिडियो बनाएको तपाईँलाई कस्तो लाग्छ? मतलब के फिल हुन्छ, यो कस्तो के गरिरहेछ होइन, किन यस्तो भिडियो बनाउँछ, तपाईँलाई के लाग्छ?
राम्रै लाग्छ।
मतलब राम्रो अब के लाग्छ कि अब भिडियो बनाइरहेको छु, तपाईँलाई के लाग्छ कि किन मतलब किन बनाउँछु मैले, तपाईँलाई के लाग्छ?
राम्रै गर्नलाई बनाउँछ, अझ के गर्नु?
ए, अब के राम्रो भन्दाखेरि होइन, अब यसमा भविष्य छ क्या। अनि धेरै मान्छेलाई मैले हेरेको छु होइन, के भन्छ कि पुरा हुन्छ नि
लाइफमा अगाडि जाने।
बुझिराख्नु भएको छ तपाईँले। अनि त्यस्तो पागल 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 वागल त लाग्दैन नि हो?
योभन्दा बेटर योभन्दा राम्रै हुन्छ। नाइ, किन पागल, राम्रै लाग्छ।
फार्मेसीबाट म भर्खर घर पुगिसकेँ। घर पुग्ने बित्तिकै मलाई ठन्डा चिसो चिसो माउन्टेन ड्यू मिलेछ। रातिको 10 बजेको डिनर, दाल भात, मेरो फेभरेट आलुको फ्राई चोखा, टमाटरको मिठो चटनी, प्याज, रोटी विथ सम वाटर। गौरी, रातिको 11 बजिसकेछ, भोलि बिहान बताइदिन्छु अरू बाँकी होमवर्क्सहरू, हुन्छ नि? अब आधीभन्दा धेरै त बताइदिएछु, अनि आधी आधी होमवर्क्सहरू भोलि बिहान कति छिटै उठौँला अनि बाँकी होमवर्क्सहरू गराइदिन्छु मैले। मलाई पनि अब छतमाथि जान्छु होइन, रुममा जान्छु, एडिटिङहरू गर्न छ, भिडियोहरू एडिट गर्न छ, अपलोड गर्न छ, अनि छिटै उठेर म बताइदिन्छु, हुन्छ नि? ल, अनि अब तिमी पनि जाऊ सुतिहाल, जति छिटो सुत्छौ त्यति छिटो नै उठ्छौ, हुन्छ? राखिदेऊ, अब बढी नलेख, धेरै 11 बजिसकेछ। गाइस, यहाँ हेर्नु, म भर्खरै होइन गौरीलाई पठाएकै हो कि नलेख नपढ, राति भइसकेछ, 11 बजिरहेछ, and she is still studying because होमवर्क्सको pressure हुन्छ नि त। अनि मैले पनि साँझ छिटै बताइदिनु पर्ने थियो, बट मैले पनि ढिलो गरिदिएँ। गौरी, के गरिरहेछस्? बरु सुतिहाल होइन, बिहान बताइदिन्छु के। आँखा हेर्नुहोस् गाइज यसको, तर पनि आँखा तर पनि गाइज के गर्ने अब, हुन्छ नि, अब बुझिरहेको छु उसको पनि प्रेसर छ। एन्ड गाइज, यहाँ यो दुईजना मान्छेलाई हेर्नुहोस्, यिनीहरूलाई त बालै छैन के, मोबाइल हेरिरहेछन् होइन। ट्वाक्क राति 11 बजिरहेछ, अनि उसलाई हेर्नुहोस् लड्डुलाई, चुपचाप सुतिहाल अब, पटाइ मार्छ।
न त पिट्न जब सुरु गर्छु नि त थाहा छ नि पिटाइ मेरो। ए राख मोबाइल, सुत। के धेरै छ अब लेख्न अझै? त्यो आन्सर क्वेसन इजी छ के, म बिहान टक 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 लेखाइदिन्छु के। त्यो क्वेसन भने तिम्रै बारेमा छ के। उसले क्वेसनमा के भनेछ भन्दाखेरि कि आफ्नै बारेमा, तिम्रो बारेमा क्वेसनहरू छ, अनि कति 5वटा जम्मा छ। त्यो बिहान म लेखाइदिन्छु, ढुक्कै बस। बिहान छिटै उठौँला हामी दुइटैजना, अनि म होमवर्क्सहरू गराइदिन्छु, बुझाइदिन्छु, हुन्छ? अहिले टक्क बिन्दास अहिले सुतिहाल। अरे त भलेसित लेख्न छ, भोलि बिहान लेखौँला। राति भइसक्यो नि, राति भएछ, राति 11 बजिरहेछ। ल ल ठिक छ ल। गाइज यो मान्दैन, यो त्यो मान्दैन, जति पनि भनौँ 11, 12, 1 बजोस् त्यो मान्दैन। बट गाइज यहाँ यिनीहरूलाई हेर्नुहोस्, यिनीहरूको आँखा पढाइको लागि खोलिदियो भने त यिनीहरू त ट्वाकटुक सुत्छन् के, औमैया माई आइहाल्छन् यिनीहरूलाई। एन्ड गाइज अनि यो त स्कुल त जान्न, बट गाइज यो मोबाइल एडिक्टेड भइसकेछ हैन, मोबाइल एडिक्टेड मान्छे हो यो। ऊ रोइरहेछ, मोबाइलको लागि रोइरहेछ, पिट्छु नि, चल सुत। मोबाइलै लिइहाल्छु म, दिन्न। छिटो छिटो लेखेर सुतिहाल है। म अब जान्छु आफ्नो रुममा, मलाई पनि एडिटिङहरू गर्न छ। ल जाऊँ लड्डु, आऊ। मोबाइल देख्नुहुन्न क्या? तिमीलाई निद्रा लाग्छ छैन भने जाऊँ न हामी खेलौँ। तिमीलाई निद्रा लाग्छ छैन भने हामी जाऊँ खेलौँ। मोबाइल हेर्नुहुन्न के गाइज, बुझ न हैन। तिमीलाई निद्रा लाग्छ छैन नि, अनि जाऊँ हामी खेलौँ, भिडियो बनाऊँ। भिडियो बनाउने? भिडियो बनाउने? नबनाउने? मोबाइल देख्ने? मोबाइल देख्ने? नाइ, मोबाइल नदेख्ने, जाऊँ हामी भिडियो बनाऊँ, जाऊँ। भन हेलो गाइज भन, त्यहाँ क्यामेरामा हेलो गाइज भन, एकचोटि भनिदेऊ त। ऊ त्यहाँ आएर, ऊ त्यहाँ आएर अडियन्सहरूले हेरिरहेछन् तिमीलाई, तिम्रो रोएको फेस हेर्छन्। हेर ऊ त्यहाँ हेर, क्यामेरामा हेर, मोबाइलमा हेर। रुनुहुन्न के, मोबाइल धेरै हेर्नुहुन्न के, बुझ्यौ नि? ऊ त्यहाँ दिदी पढिरहेछ हेर, उसलाई डिस्टर्ब हुन्छ नि, मोबाइल चलाउँछौ तिमी एकतिर, अनि उसलाई डिस्टर्ब हुन्न? हुन्छ नि? सुत्ने अब कि जाम खेल्ने? जाम हामी खेलौँ, जाम अब, जाम खेलौँ हामी। गाइज लड्डु अब सुत्न लाग्छ, उसलाई मैले फकाएको हैन, फकाएको कि भिख माग्छस्, कटोरा लिएर भिख माग्छस्, अनि भनेछ नाइ, म भने अहिलेदेखि नै मोबाइल हेर्छस् भने पागल भइहाल्छस्, सानो उमेरदेखि मोबाइल हेर्नुहुन्न, कटोरा लिएर न त पागल भएर पछि भिख माग्छस्, म जति ठुलो भइहाल्लास् अनि मोबाइल चलाउलास् हेर्लास् हैन। अनि दुइटैजना सुतेछन्, बट गाइज मान्नेवाला मान्छे यिनीहरू दुइटै होइन। अनि खै अब म आफ्नो रुममा जान्छु, अनि दिदीलाई त टेर्दै टेर्दैनन्, ऊ त आफ्नो पढाइमा बिजी छ, उसलाई डिस्टर्ब पनि गर्छन् होइन। उसले भन्छ कि मलाई मेरो साइडमा मोबाइल नचला, मलाई डिस्टर्ब हुन्छ, तर पनि यो दुईजना मान्ने मान्छे होइन। अहिले म जाने बित्तिकै मोबाइल पक्रेर हेर्छन् होला। मोबाइल हेऱ्यो भने भन है मलाई गौरी होइन। अनि म यिनीहरूको तुराइ गरिदिन्छु, चहलाइ गरिदिन्छु यिनीहरूको। पिट्न त मन लाग्दैन गाइज, बच्चाहरू हो, बट यिनीहरूको के गर्ने, केही त उपाय गर्नु पर्यो। त्यही हो, हेर्नु डराउने डराउने डराउन कहानी गराएपछि यिनीहरू सुत्यो क्या। कटोरा लिएर भिख माग्ने कुरा मैले गरेँ नि, अनि भिखको कुरा सुन्ने बित्तिकै हल्का त हिट गऱ्यो होला नि त दिमागमा, अनि सुतेछन्। मोबाइल देख्ने होइन भनिदिइरहेको छु, त्यो आँखा मेरो अगाडि क्यामेराको अगाडि बन्द गरेछस्, अनि खोलेर त्यो मोबाइल उठाइस् भने म भन्छु तिमीलाई, बताउँछु तिमीहरूलाई। लड्डु गुड नाइट भनिदेऊ मलाई, Bye bye, good night. Okay bye bye एकचोटि फेरि गरिदेऊ, बाई बाई गरिदेऊ, Bye bye, good night, have a sweet dreams. Guys रातिको 11 बजिरहेछ, म खानापिना खाइसकेँ अघि नै, 10 बजेतिर नै खाना खाएको म।
अनि नानुको होमवर्क गराइरहेको थिएँ, अनि गराउँदा गराउँदा 11 बजिसक्यो। अनि मैले उसलाई प्रमिस गरेको, अब यहीँसम्म छोडिदिउँ, भोलि बिहान होमवर्क गरौँला। म प्रमिस गरेको छु उसलाई कि भोलि बिहान म छिटो उठेर तिम्रो होमवर्क्सहरू गराइदिन्छु अनि तिमीलाई टाइममा स्कुल ड्रप गरिदिन्छु। एन्ड गाइज, आजको भ्लग यहीँसम्म हो। भिडियो मन परेछ भने अवश्य लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै च्यानललाई सब्सक्राइब गर्नुहोला। बट गाइज, मन परेको छैन भने जस्ट गाइज इग्नोर गरिदिनु होला। So guys, I am going to close the camera. Thank you so much guys.